हामीले पहिला पढाउँदाखेरिको जस्तै दीक्षा देखिन पाइयोस्, सक्षम मान्छेले सहयोग गर्नुहुन्छ भने त्यो पनि राम्रो कुरा हो, किनभने यो जटिल रोग हो, अझै पनि अपरेसन गर्न बाँकी नै छ, दुईवटा अपरेसन भइसक्यो, धेरै आर्थिक खर्च धेरै हुन्छ। त्यही भएर यसलाई तपाईँले पोजिटिभ रूपमा लिएर अन्य मान्छेहरूले पनि तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
यस्ता भवितव्यहरू जो कोहीलाई पनि भोलि पर्न सक्छ।
हाम्रो पूर्व विद्यार्थी दीक्षा थापा भिमाद नगरपालिका 2 रघु निवासी हुनुहुन्छ। उहाँ ब्रेन ट्युमर जस्तो प्राणघातक रोगबाट पीडित हुनुहुन्छ। देवराज थापा र तिलिसरा थापाको छोरी हुनुहुन्छ।
दीक्षा थापा हामीले नर्सरीदेखि पढेको पूर्व विद्यार्थी हुन्। उनी बिरामी भएको खबर हामीले सुनेका थियौँ र मोबाइलमा सर्फिङ गर्दै जाँदा उनको स्वास्थ्य अवस्था जटिल भएर अभिभावकज्यूले सहयोगको अपिल गरेको हामीले देख्यौँ। देखेपछि हामीलाई पनि आफ्नो विद्यार्थीको स्वास्थ्य लाभमा केही सुधार गर्न सकिन्छ कि, केही सहयोग गर्न सकिन्छ कि भन्ने हेतुले हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा यो कुरा राख्यौँ। राख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिएर उहाँहरूले आफ्नो खाजा खाने पैसाबाट केही रकम जम्मा गरेर क्लास टिचरहरूलाई उहाँहरूले दिनुभयो। अनि त्यसपछि हामीले शिक्षकहरूबाट पनि अलिअलि रकमहरू कुरा राखेर उठायौँ। यसै सन्दर्भमा अनि हाम्रा पूर्व विद्यार्थी 2072 सालमा एसएलसी पास गरेर गएका राजेश राणा भन्ने भाइले पनि कताबाट थाहा पाउनु भएछ र उहाँहरूले हामीले सङ्कलित रकम थोरै थियो, हामीले त्यो रकम ह्यान्डओभर गर्न खोजिराखेकै थियौँ। अनि यसै सिलसिलामा ती भाइले म्याडमसँग खबर गरेर कन्ट्याक्ट गरेर, म्याडम त्यो बहिनीलाई मैले पनि चिन्छु, हामीले पनि चिन्छौँ, हामी पनि माउन्ट अन्नपूर्णको पूर्व विद्यार्थी हो, हाम्रो बहिनी बिरामी भएको अवस्थामा हामी पनि यहाँबाट केही सहयोग गरेर आर्थिक सहयोग गर्न सकिन्छ कि एकछिन त्यो कार्यक्रममा रोकिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अनि हामीले रोक्यौँ। अनि भाइले उहाँबाट आफ्नो साथीहरूसँग जम्मा गरेर केही रकमहरू पठाउनु भयो र हामीले अहिले 50,100 रुपियाँ हामीले दीक्षाको उपचारमा सहयोगको लागि हाम्रो विद्यालयबाट सहयोग रकम हस्तान्तरण गर्न गइरहेका छौँ। यस सिलसिलामा हामीले म के भन्न चाहन्छु भने यो रकमले दीक्षा थापाको स्वास्थ्यमा अझ राम्रो उन्नति र प्रगति हुँदै जाओस्, उनको स्वास्थ्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै राम्रो राम्रो हुँदै जाओस् र उनको स्वास्थ्य पहिलाको जस्तै हामीले पहिला पढाउँदाखेरिको जस्तै दीक्षा देखिन पाइयोस्। सक्षम मान्छेले सहयोग गर्नुहुन्छ भने त्यो पनि राम्रो कुरा हो, किनभने यो जटिल रोग हो, अझै पनि अपरेसन गर्न बाँकी नै छ, दुईवटा अपरेसन भइसक्यो, धेरै आर्थिक खर्च धेरै हुन्छ। त्यही भएर यसलाई तपाईँले पोजिटिभ रूपमा लिएर अन्य मान्छेहरूले पनि तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
हामीले विद्यालयमा सिकाइने पठन पाठनले सैद्धान्तिक मात्रै होइन, विद्यार्थीले एउटा सामाजिक उत्तरदायित्व वहन गर्न सकुन्। यो चाहिँ यस्ता भवितव्यहरू जो कोहीलाई पनि भोलि पर्न सक्छ। समाजमा हामीले एउटा सकारात्मक सन्देश दिन मात्र खोजिएको हो। यो हामीले गरेको सानो सहयोगले उसको स्वास्थ्यमा ठूलो परिवर्तन ल्याओस्। अरू पनि नेपालमा यस्ता विदेश विदेशमा बस्ने यस्ता सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गरिदिन मैले आह्वान गर्छु र नानीलाई पहिलाकै अवस्थामा देख्न पाइयोस्। विशेष गरी हामीले पढाएर गएका विद्यार्थीहरूमा यस्तो सामाजिक भावनाको विकास देख्दा मलाई धेरै खुसी लागेको छ। एसईई ब्याच 2072लाई मैले हृदयदेखि नै नमन गर्न चाहन्छु।
हाम्रो पुरानो विद्यार्थी दीक्षा थापा ब्रेन ट्युमर जस्तो प्राणघातक रोगबाट पीडित हुनुहुन्छ र उहाँको दुई दुईवटा शल्यक्रिया भइसकेको छ, तथापि उहाँको अझै एउटा शल्यक्रिया गर्नुपर्ने चाहिँ आवश्यक रहेको छ। र हाम्रो पूर्व विद्यार्थी दीक्षा थापा भिमाद नगरपालिका 2 रघु निवासी हुनुहुन्छ। उहाँ देवराज थापा र तिलिसरा थापाको छोरी हुनुहुन्छ र उहाँको स्वास्थ्यमा क्रमिक सुधार हुँदै जाओस् र उहाँले शीघ्र स्वास्थ्य लाभ प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो शुभकामना र शुभेच्छा छ। र त्यो शुभेच्छा, त्यो शुभकामना मानवीय सहयोगको लागि जुन पैसा जम्मा गर्नुभयो उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धन्यवाद दिँदै हामी हाम्रो सानसानो सहयोगले पनि उहाँको स्वास्थ्य उपचारको कठिन यात्रामा केही सहजता प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।